प्रभु येशू ख्रीष्टको नाममा तपाईहरू सबैजनालाई जय मसीह, ख्रीष्टीय अभिवादन। आज सन् 2020 जुन 13 तारिक शनिबारको दिनमा हामी परमेश्वरको सेवकाईको निम्ति अनलाइन मार्फत एकसाथ जोडिन पाएका छौँ, संगतिमा सहभागी हुन पाएका छौँ। यसको निम्ति परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। विशेष गरेर आज हामीले सन्डे स्कुल पाठ सिक्नेछौँ। आजको पाठ 22 पाठ हो। शीर्षक चाहिँ सुधारकालमा नैतिकताको स्वरूप र विश्वासीको कर्तव्य भन्ने विषयमा हामी केन्द्रित रहेर अध्ययन गर्नेछौँ। बाइबल पाठ छ व्यवस्था 6:4-9। आउनुहोस्, परमेश्वरको वचन हामी सुन्नेछौँ। हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख। ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरमा द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। परमेश्वरले आफ्नो वचन पढाइ सुनाइद्वारा हामी सबैलाई आशिष गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो सुन्दर दिन हाम्रो जीवनमा तपाईँले दिनुभयो। अनि प्रभु, आज हामीले प्रभु सुधारकालमा नैतिकताको स्वरूप विश्वासीको कर्तव्यको बारेमा आधारित रहेर हामीले पाठ सिक्न गइरहेका छौँ। पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्। यो पाठद्वारा प्रभु हामीले सिकेर तपाईँको महिमाको निम्ति आफ्नो व्यवहारिक जीवनमा हामीले उतार्न सकौँ भनिकन हामी प्रार्थना गर्दछौँ। परमेश्वर, बाँकी रहल समय तपाईँको हातमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज हामीले क्रिस्चियन जीवनको व्यक्तिगत र सामूहिक कर्तव्यको बारेमा आधारित रहेर हामीले आजको सन्डे स्कुल शिक्षा सिक्नेछौँ। विशेष गरेर त्यसमा प्रेस्बिटेरियन चर्चको सिद्धान्त विश्वासको स्वीकारोक्तिको खण्ड 9 मा भएको विश्वासीहरूको 10 नैतिक कर्तव्यहरूको बारेमा उल्लेख भएको छ। आज हामीले यसको बारेमा सिक्नेछौँ र साथै अन्य 3वटा कर्तव्यहरू छन्, त्यसको बारेमा पनि सरसर्ती हामीले अध्ययन गर्नेछौँ। आउनुहोस्, विश्वासको स्वीकारोक्तिको अनि 9 नम्बरको 1 देखि हामी सुरु गर्नेछौँ। विशेष गरेर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। पहिलो कुरा छ मण्डलीको संगतिमा संगठित हुनु। हामी विश्वासीहरूको कर्तव्य हो कि मण्डलीको संगतिमा संगठित भएर परमेश्वरको सेवा संगतिमा सहभागी हुनु हो। मण्डलीको सदस्य हुनु, मण्डली ख्रीष्टको शरीर भएको हुनाले मण्डलीसँग जोड्नु हाम्रो प्रमुख कर्तव्य हो। दोस्रो कुरा पवित्र संस्कारहरू, ख्रीष्टका अन्य आदेशहरू पालन गर्नु।
पवित्र संस्कार भनेर बप्तिस्मा र प्रभुभोज जो हामीले पालन गर्दै पनि आएका छौँ, हाम्रो बालबालिकालाई त्यस सम्बन्धी शिक्षाहरू सिकाउँदै पनि आएका छौँ। अनुशासनमा कसरी रहनुपर्छ, कसरी परमेश्वरको वचनहरू अनुसार चल्नुपर्छ, परमेश्वरको आदेशहरू पालन गर्नुपर्छ भनेर सिकाउँदै आएका छौँ र हामीले त्यसलाई चाहिँ पालन गर्नुपर्छ। अनि तेस्रो छ उहाँका नियमहरू पालन गर्नु, प्रार्थनामा लागिरहनु, उहाँको वचनलाई पालन गर्नु, उहाँको आज्ञा पालन गर्नु र उहाँसँग रहेर अनि हामीले प्रार्थनामा आफ्नो जीवन व्यतीत गर्नु हाम्रो कर्तव्य हो। प्रार्थना भनेको चाहिँ विश्वासीहरूको निम्ति आत्मिक शक्ति अनि स्रोत पनि हो र साथसाथै आत्मिकी श्वास पनि हो, जसले परमेश्वरसँग बातचित गरेर परमेश्वरबाट प्रत्युत्तर पाउनको निम्ति, नजिक हुनको निम्ति, आशिषहरू पाउनको निम्ति एकदम महत्त्वपूर्ण कुरा हो। हाम्रो विश्वासी जीवनमा यी कुरा पालन गर्नुपर्छ। अनि त्यसै गरेर अर्को कुरा छ प्रभुको दिनलाई पवित्र मान्नु। प्रभुको दिन प्रभुको सेवा सङ्गति गर्ने दिन हो। अनि प्रभुले हामीलाई आज्ञा गरे अनुसार अनि हप्ताको एक दिन हामीले पवित्र दिन र विश्रामको दिन भनेर हामीले पालन गर्नुपर्दछ। त्यस दिनमा हामीले सङ्गतिद्वारा त परमेश्वरलाई महिमा हामीले गर्नुपर्छ। आत्मिक सम्बन्धलाई नजिक पार्ने हामीले कोसिस गर्नुपर्छ। र त्यसै गरेर उहाँको आराधना गर्न भेला हुनु, आराधनाद्वारा परमेश्वरलाई महिमा हुँदछ र अनि परमेश्वरलाई कसरी प्रशंसा गर्ने, कसरी महिमा दिने भन्ने कुराहरू हामीले सिक्न सक्छौँ। र साथसाथै परमेश्वरको वचनहरूद्वारा हामी आत्मिक रूपमा आत्मिकी भोजन पाउनको निम्ति हामी सङ्गतिमा द्वारा हामीले प्राप्त गर्दछौँ। त्यसै गरेर अर्को छ उहाँको वचन प्रचारमा ध्यानसित सुन्नु। अनि वचन प्रचार गर्ने सँग चाहिँ हामी सहभागी हुनुपर्दछ। वचन प्रचार गर्ने सेवकले परमेश्वरको पवित्र वचन बाइबलबाट प्रचार गरिरहेको हुन्छ। त्यो वचनलाई हामीले ध्यानसित सुन्नुपर्छ। यदि ध्यानसित सुनेनौँ भनेदेखि अनि वचनको अनादर हुन जान्छ र परमेश्वरबाट पाउने आशिषमा वञ्चित हुन सकिन्छ। त्यसैले हामी परमेश्वरको वचनलाई ध्यानसित सुन्ने हाम्रो कर्तव्य हो। परमेश्वरले पुगिसरी दिनु भए बमोजिम भेटीदान दिनु। भेटीदानमा दशांश र अन्य भेटीहरू पर्दछन्। यसले चाहिँ भेटी दिएकोबाट परमेश्वरलाई हामीले कतिको प्रेम गर्दा रहेछौँ भन्ने कुरो थाहा गर्न सकिन्छ। यसै कारण भेटीद्वारा परमेश्वरको सेवकाईलाई अगाडि बढाउने भएको हुनाले अनि भेटी दिनु हाम्रो कर्तव्य हो। त्यसै गरेर आफ्नो बीचमा र अन्य मानिसहरूप्रति ख्रीष्टको जस्तो व्यवहार प्रदर्शन गर्नु, ख्रीष्टको स्वभाव हामी विश्वासी जीवनमा हामीले उतार्नु आवश्यक छ। प्रभु येशू ख्रीष्ट जसरी पापीहरूलाई प्रेम गर्नुभयो, आफ्नो जीवन दान दिनुभयो अनि सम्पूर्ण कुराहरू उहाँमा पवित्र रहनुभयो, हामी पनि प्रभु येशू ख्रीष्टको जस्तै विचार र स्वभावमा हामी बदलिनु पर्दछ। अनि त्यसै गरेर अर्को छ उहाँको राज्य विस्तार गर्न परिश्रम गर्नु अथवा ख्रीष्टको राज्य विस्तार गर्न परिश्रम गर्नु। यो चाहिँ परमेश्वरले हामी विश्वासीहरूलाई दिनुभएको महान आज्ञा हो। महान आज्ञा पालन गरेर परमेश्वरको वचन नसुनेका नजानेकाहरूलाई सुनाउनु र परमेश्वरको नजिक ल्याउनु, विश्वासी बनाउनु हाम्रो कर्तव्य हो। उहाँको महान पुनरागमनको प्रतीक्षा गर्नु र सबै विश्वासीहरूको कर्तव्य हो।
हाम्रो बाइबलको शिक्षा अनुसार, पवित्र वचन अनुसार प्रभुको दोस्रो आगमन हुन्छ भनेर हामीले विश्वास गर्दछौँ र त्यो दोस्रो आगमन नहुँदासम्म हाम्रो प्रार्थना र सङ्गति हाम्रो लगातार रूपमा हामी अघि बढिरहनुपर्छ। हामी सङ्गतिमा चाहिँ सक्रिय हुनुपर्दछ। अनि त्यसै गरेर हामीले अन्य कर्तव्यहरू पनि हामीले यस समय अध्ययन गर्नेछौँ। अन्य कर्तव्यमा परिवारप्रतिको कर्तव्य, परमेश्वरको वचनमा भयमा रहने परिवारको निर्माण गर्नुपर्दछ। अनि हितोपदेश 1:7-9 हामीले पाउँदछौँ। त्यस्तै गरेर प्रार्थना, पारिवारिक प्रार्थनाको विधि बनाउने, परिवारमा बिहान बेलुका अनि परमेश्वरको आराधनाको निम्ति अनि परमेश्वरको वचन सुन्नको निम्ति आराधना सङ्गति जस्तै गरेर अनि हामीले पारिवारिक वेदी सङ्गतिको निर्माण गर्न सक्छौँ। अनि त्यसै गरेर चाहिँ हाम्रो बालबालिकाहरूलाई प्रार्थना गर्न सिकाउनु अर्को हाम्रो कर्तव्य हो। र बिहान अनि बेलुका हामीले उनीहरूलाई प्रार्थना गर्न हामीले सिकाउनु पर्दछ। अनि त्यसै गरेर 9मा छ आपसमा प्रेम भावको व्यवहार गर्न नमुना दिने। जसरी हामीलाई प्रेम गर्ने कुराहरू प्रभु यीशुले हामीलाई देखाउनु भएको छ, सिकाउनु भएको छ, त्यही अनुसार एक अर्कालाई प्रेम गर्नुपर्छ भनेर प्रेमको कुराहरूको नमुना हामी बन्नु पर्दछ। अनि त्यसै गरेर शिष्टाचार र सत्कारको महत्त्व बताउने, हामीले हाम्रो घरमा आएका पाहुना अतिथिहरूलाई सत्कार गर्नुपर्छ, मान मर्यादा दिनुपर्छ भन्ने कुरो परिवारमा सिक्नु आवश्यक छ, सिकाउनु आवश्यक छ। त्यसै गरेर अनि सरसफाइको लागि पनि कसरी सरसफाई हामी रहनुपर्छ व्यक्तिगत जीवनमा अनि पारिवारिक रूपमा र वरिपरि हाम्रो छरछिमेकमा भन्ने कुरो चाहिँ सरसफाइको जिम्मेदारीहरू हामीले सिक्नुपर्छ अनि सिकाउनु पर्दछ। अनि त्यसै गरी सामाजिक कर्तव्य दोस्रोमा छ सामाजिक कर्तव्य। सामाजिक कर्तव्य अनुसार हामी समाजमा बस्ने भएकाले, समाजमा रहने भएकोलाई समाजमा विभिन्न कामहरू हामीले गर्छौँ, व्यवसायहरू पनि गर्न सक्छौँ, जागिर नोकरीहरू पनि गर्न सक्छौँ। अनि समाजप्रति हाम्रो उत्तरदायित्व पनि हुन्छ। त्यसैले हामी व्यापार गर्छौँ भने हामीले प्रयोग गर्ने तराजु राम्रो हुनुपर्दछ, सही नापतोल गरेर हामीले आफ्नो सामानहरू बिक्री वितरण गर्नुपर्छ। त्यस्तै लेनदेन गरेका छौँ भने लेनदेनको कुरामा रुपियाँ पैसा कसैबाट सापटी लिएका छौँ भने तोकिएको समयमा हामीले बुझाउनु पर्दछ। त्यसले गर्दा हाम्रो इमान्दारिता त्यहाँ देखिन्छ। अनि त्यसै गरेर हामीले सरकारी र सामाजिक जुन सम्पत्ति छ ती सम्पत्तिको हामीले संरक्षण र सम्वर्धन हामीले गर्नुपर्दछ। त्यो हाम्रो विश्वासीको पनि कर्तव्य हो। त्यस्तै गरेर सरकारप्रतिको कर्तव्यमा विशेष गरेर जुन देशमा हामी जन्मेका छौँ हुन्छौँ, हामी जन्मेको देशलाई हामीले प्रेम गर्नुपर्छ, माया ममता गर्नुपर्दछ। अनि त्यसै गरेर शासक वर्गहरू परमेश्वरले दिनुभएको, हामीहरूको निम्ति दिनुभएको वर्गहरू हुन्। शान्ति सुव्यवस्था कायम गर्नको निम्ति हामीमाथि शासकहरू दिनुभएको भनेर अनि उनीहरूको निम्ति राम्रोसँग देशमा शान्ति सुव्यवस्था कायम गर्न सकुन्, देशको उन्नतिको निम्ति अगाडि बढ्न सकुन् भनेर उनीहरूको निम्ति हामीले प्रार्थना गर्ने जिम्मेदारी हाम्रो हो। त्यसै गरेर सरकारी ओहदामा हामीले काम गर्छौँ भने अनि इमान्दारसित हामीले सरकारी ओहदाको मर्यादालाई पालन गर्नुपर्दछ। अनि त्यसै गरेर हामी समाजमा बसेपछि हामीले सरकारलाई तिर्नुपर्ने करहरू समय हामीले भुक्तानी गर्नुपर्छ। त्यस्तै गरेर हामी सार्वजनिक गाडीहरू सवारी साधनमा चढ्छौँ भने बिना गनगनको साथ हामीले भाडा बुझाउनु पर्दछ। आज हामीले विशेष गरेर विश्वासीको कर्तव्यको बारेमा, नैतिकताको बारेमा हामीले व्यक्तिगत र सामूहिक कर्तव्यहरू कसरी पालन गर्नुपर्छ भन्ने कुराहरू हामीले सिकेका छौँ। आजको पाठको कण्ठ गर्ने पद छ जो यस प्रकार छ, जसले अनुशासन पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछ, तर सुधारको व्यवस्था गर्नेहरूले अरूलाई बहकाउँछ। यहाँनिर हामीले वचनमा हेर्ने हो भने अनुशासन चाहिँ हामी विश्वासी जीवनको एकदम आवश्यक छ, मण्डलीको जीवनमा र बाहिर र समाजमा, देशमा पनि। त्यसैले चाहिँ यसलाई अनुशासन चाहिँ महत्त्वपूर्ण भन्ने कुराहरू हामीले देख्न सक्छौँ। प्रश्न छ आजको, हाम्रो विश्वासको 9 नम्बरको स्वीकारोक्तिमा कतिवटा बुँदा छन्? अहिले हामीले पढे अनुसार 10वटा बुँदा छन्। विश्वासीहरूको कर्तव्यमा अन्य कर्तव्यहरू के के पर्दछन्? पहिलो कर्तव्य छ परिवारप्रतिको कर्तव्य, दोस्रो कर्तव्य छ समाजप्रतिको हाम्रो कर्तव्य, तेस्रो कुरा छ कर्तव्य छ सरकारप्रतिको हाम्रो कर्तव्य। यी कर्तव्यहरू हामी क्रिस्चियन जीवनमा हामीले पालन गर्नु पर्दछ। परमेश्वरको वचनले पनि हामी व्यक्तिगत रूपमा परमेश्वरसँग राख्नुपर्ने सम्बन्धमा, समाज र सँग र देशसँग, राष्ट्रसँग राख्नुपर्ने सम्बन्धमा हाम्रो कर्तव्यहरूको बारेमा बताइएको छ। त्यसलाई हामीले पालन गर्नुपर्दछ। हुन्छ, आजको सन्डे स्कुलको पाठद्वारा हामी सबैको निम्ति परमेश्वरले आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो सुन्दर समय तपाईँले दिएर यो पाठ अध्ययन गर्ने, सिक्ने, सिकाउने अवसर प्रभु तपाईँले दिनुभयो। यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। यसद्वारा प्रभु तपाईँले हामी प्रत्येकलाई आशिष दिनुहोस्। बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।